दर्शकवृन्द, घटना घटेको यही घर हो जहाँ चाहिँ 35 वर्षीय गणेश गिरीको घरमा यति बेला हामी पुगेका छौँ। गणेश गिरी र 18 वर्षीय नातामा भान्जा पर्ने प्रदीप बोहरा बीच 28 गते कुटाकुट भयो। एक आपसमा उनले झगडा गरे। झगडा गरिसके पश्चात अन्ततः गणेश गिरी सशक्त बिरामी पनि परे। बिरामी भइसकेपछि उनलाई उपचारका लागि कहीँ कतै अस्पताल लैजाने पहल गरिएन भन्ने यहाँका स्थानीयहरूको गुनासो छ। अन्ततः जो यही घरका कान्छा छोरा पदम गिरी, 33 वर्षीय पदम गिरी सहित नातामा भान्जा पर्ने प्रदीप बोहरालाई प्रहरीले पक्राउ गरेर लगेको छ। गणेश गिरीको 30 गते मृत्यु भयो। मृत्यु भइसके पश्चात अन्ततः गाउँका छर छिमेक लगायत आफन्तले गणेश गिरीको शव लगेर अन्त्येष्टि गरे। जहाँ शवलाई गाडिएको थियो, गाडिएकै ठाउँबाट प्रहरीले शव निकालेर लिएर आयो। एकाएक प्रहरी आइसकेपछि यो गाउँ नै त्रसित बन्यो, यो गाउँ नै सशङ्कित बन्यो। आखिर प्रहरी किन आयो त? गणेश गिरीको शव जहाँ चाहिँ सद्गत गरिएको थियो त्यही ठाउँबाट निकालेर एकाएक अस्पतालमा पुगाइयो। पछिल्लो चरणमा यो घटना निकै रहस्यमय बनिरहेको छ। उहाँ कालगतिले मर्नुभएको हो कि जस्तै अब कसैले मारेको हो?
मर्दा त कालेगतिले मर्याको हो, मान्छे बाहिर मान्छेले दुश्मनी हेरिदियो। कालेगति त होला, उसै कसरी मऱ्यो, रक्सी खाने जडियाको।
रक्सी खानुहुन्थ्यो?
रक्सी खानु पर्छ।
अहिले जस्तो बाहिर सुन्नमा आएको के छ भन्दाखेरि जस्तो तपाईँको पदम गिरी पनि तपाईँको छोरा हो?
मेरै छोरा हो।
पदम गिरीलाई प्रहरीले पक्राउ गरेर लग्यो भन्ने छ, थाहा पाउनु भएको छ?
थाहा पाएँ मैले मुखबाट। भाउजू आएको छि।
पदम गिरी लगायत भान्जा पर्ने प्रदीप बोहरालाई पनि लग्यो।
के अब लगेर होला।
35 वर्षे गणेश गिरी तपाईँको चाहिँ जेठाजु?
हजुर, मेरो जेठाजु हुन्। अनि हाम्रो त्यत्तिकै ऊ के अरे ऊ पनि थिएन, बोलचाल पनि थिएन, उतै बस्ने, ऊ खाने, अब पिउनु हुन्थ्यो, बिहे पनि भएको छैन। अनि हाम्रो सासूले पहिल्यै छोडेर हामी म नल्याउँदै थिएनन् अरे, ससुरा पनि देखेन, त्यो पनि देखेन। अस्ति चाहिँ के भएको भन्दाखेरि म घरमा पनि थिएन, अरूले भन्नुभएको लास लिइसकेपछि यसरी भान्जाले पिट्नु भएको हो भनेर चाहिँ लास लिइसकेपछि मैले जानकारी पाएको, सबैले गाउँले।
यो जस्तो गणेश गिरीको अन्त्येष्टि गरियो नि, जहाँ चाहिँ सद्गत गरियो, जहाँ उहाँको लास गाडियो, गाडेको 3 दिन भएको थियो, प्रहरी आएर एकाएक लास चाहिँ निकाल्यो।
त्यो कसले गर्यो, के गर्यो, त्यो हामीलाई थाहा भएन सर। थाहा नभएको कुरा कसरी भन्नु, थाहा भएको कुरा मलाई यति जानकारी, मलाई लास लिइसकेपछि सबैले गाउँघरि पुरा हल्ला फैलिँदाखेरि यसरी भनेको, त्यही मैले त्यति जानकारी पाएको।
तपाईँ घर परिवारबाट छुटिसक्नु भएको छ, अलग हुनुहुन्छ?
अलगै छु म। मेरो छोरी छोरा, मेरो बुढा उता कुवेतमा हुनुहुन्छ।
विदेश हुनुहुन्छ?
विदेश हुनुहुन्छ, एक्लै हो म घरमा, यही घर।
तपाईँ चाहिँ आफ्नो चुलो चौको अलग्गै बनाएर खानुहुन्छ?
छ म, मेरो जेठा छोरा लिनु।
जस्तो गणेश गिरीको व्यवहार र स्वभाव कस्तो थियो उहाँको?
राम्रै थियो। अब गाउँघरतिर अलि आँसी ऊ आफ्नो खानाको लागि रक्सीहरू यताउता गर्नको लागि खानुहुन्थ्यो, पिउनु त लास्टै धेरै हुन्थ्यो, कहिलेकाहीँ कहिलेकाहीँ बस्ने, यताउता घरमा बस्दैनथे, पछाडि छ बस्ने ठाउँ पनि उनको उतै थियो, हामी बोल्दैनथ्यो। अब एक्लै म त घरमा ऊ पनि भएन, बिरामी पनि भयो, कतिखेर भयो, के भयो, त्यो पिटेपछि भयो कि कसो भयो, त्यो मैले केही जानकारी पाएन।
दुई भाइको झगडा भयो, पदम गिरी लगायत उहाँको नातामा भान्जा पर्ने प्रदीप बोहरा र गणेश गिरी बीच के भयो?
ती भान्जासँग चाहिँ झगडा भयो भन्न सुनेको, अनि देवरसँग चाहिँ केही भएको थिएन, केही झगडा पनि भएको थिएन। देवर नुहाइरहेको थिए भन्न सुनेको है, अरू चाहिँ घरमै थिए भन्न सुनेको, त्यही हो।
घरमा एकाएक प्रहरी आयो, अन्त्येष्टि गरिसकेको डेड बडी अथवा शव पनि निकाल्यो, गाडेकै ठाउँबाट निकाल्यो।
अनि निस्काएपछि बेङ्गलोरबाट खबर आयो, यसरी यसरी लग्यो भनेर। हाम्रो जेठाजुहरू, जेठज्यू के अरे ऊ आमाज्यूहरू सबै उतै हुनुहुन्छ, उनले भनेको यस्तो यस्तो निकाल्यो, उता लग्दैछन् पोस्टमार्टमको लागि, सबै उतैदेखि भन्यो मलाई।